Prom Vlogs. Prom Vlogs.
Hello everyone, तपाईँहरू हेर्दै हुनुहुन्छ प्रम भ्लग्स र हामी साथमा प्रम परिवार छौँ र आज मम्मी बुवा पनि हुनुहुन्छ। तपाईँहरूलाई अवगत छँदैछ हामी वालिङ आएका छौँ र अहिले चाहिँ के अरे मम्मी बलिभद्र भन्ने ठाउँमा जाँदैछौँ।
बलिभद्र भद्र होइन बलिभद्रे।
ए बलिभद्रे, यसरी ज्वाइँ ससुरा र नाति पछाडि, यता मम्मी
तर किन होला त्यसरी गाली गरेर बोलाएको ठाउँलाई?
छोरोले
भुइँसीले किरा भन्दाखेरि नाम बिगारेर बनायो भन्थ्यो। ओइ श्यामे भने जस्तो बलिभद्रे होइन।
छोरो बाबाको ढाडमा यसरी मस्त हिँड्दैछ।
बलभद्र
पहिलो एक्सपिरियन्स यसरी
कुँवर चाहिँ आएको ठाउँ
ए हजुर,
आएर गएको हुँदाखेरि त्यो ठाउँको नाम बलिभद्रे भयो।
ए
आएर बस्या भए भद्रै हुन्थ्यो होला।
होइन, व्यक्ति बलभद्र भयो, ठाउँको नाम बलिभद्रे भयो।
गयो ल, यसरी उकालो लाइँदैछ हामी।
बलभद्र कुँवर त वीरता हासिल गरेको व्यक्ति हो नि, अङ्ग्रेजसँग लडेर।
के के हुन्छ हामी सबै देखाउनेछौँ। धन्न दियो भन्नु पर्यो नि हामीले त कि।
त्यति साह्रै पनि पर्दैन, एउटा कर्म हो जुन चाहिँ सजिलरी सहज र स्वीकार्ने हो कि त्यत्रो धेरै सोच्ने बोल्ने केही पर्दैन कि त्यस्तो। पितृको खुसीको लागि, आत्माको खुसीको लागि होइन होइन त बुवा,
हो।
धेरै चर्चा गर्ने विषय नै होइन नि दान भनेको। त्यसै दाहिने हातले दान गरेको देब्रे हातलाई थाहा नहोस् भन्छन्।
यात्रा निरन्तर।
चर्चा गर्नु त कति मूर्ख।
लौका कति धेरै फलेको रहेछ।
त्यही त, कस्तो मजाले फेरि बोटैमा फलेछ क्या,
लौका सुन्तला,
बोटैमा फलेको जस्तो गरी देखेर कि त्यो बोट त लौकाको होइन नि, बोटैबाट लौका फलेको जस्तो देखेँ।
होइन,
लौकाले तान्यो जाने पनि यतै हुन्छ।
साह्रै रित्तै आइयो, रित्तै आइयो बुढी आमै बाबा पनि
रित्तै त आइएको छैन, हामीसँग धेरै सामान छ तर त्यसमध्ये केही दिन मिल्दैन भने मात्रै।
दिन मिल्ने ल्याइएन।
सुन्तलाको बोट,
त्यो दुईवटा कुरो दिन मिल्ने भएन, खान
कति राम्रो
सुन्तला टिपी कोही
मिल्ने पनि छैन।
खान मिल्ने पनि छैन
दिँदैन बाबा, सुन्तला टिपी कोही दिँदैन।
है।
छोरा एउटा गीत गाइदेऊ। गाउँदैछ है, गाउँदैछ मधुर स्वरमा।
उता त शीतल छ नि,
जति माथि गयो उति शीतल छ।
ल हामी यस्तो बाटो हिँड्दैछौँ।
पाप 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 कसलाई घाम पऱ्यो कि
पापा नि कष्ट, हामी मात्रै हिँड्दा यस्तो बाटो आइयो, यहाँ माथि आइयो हामी।
पर्दैन।
ऊ तल नदी, घाम ठ्याक्कै बिरालो जमिन,
बुवाले चप्पल लाएर आउनुभयो उज्यालो।
सुन्तला सुन्तला भोगटे चिप्लो बाटो।
ए चिप्लो चिप्लो पनि रहेछ है,
अहिले कस्तो मन्दिर देख्छ, कति राम्रो छ त्यहाँ बस्ती, रमाइलो छ।
मेरो पोती आमा लाज मान्नुहुन्छ मेरो मम्मीले।
त्यस्तो नभन न, नत्र राख्छु कि एकछिनपछि।
ए मास्क लगाएर हेर न अब के भयो त नि, झन्
बिचरा मास्क लगाएको रे लौ।
नलगाउनु मम्मी, म खिच्दिनँ बरु हजुरलाई। हे सुन्तला कहिले पाक्छ?
कार्तिकमा
कार्तिकै ठुली एकादशीबाट खाने हो नि।
कार्तिकमा कि खाना
यहाँ बाटो आउने सम्भावना कतिको छ बुवा?
बाटो आएको छ नि उताबाट।
ठिकै त बाटो गयो गाडी अहिले पकुवारी पुग्छ त्यो गाडी, अहिले आएको गाडी।
ल हिँड्नु।
ए ए ए
हामी अब बाटोमा जान्छौँ अलिकति हिँडेपछि सर्टकट।
यो चाहिँ सर्टकट हामी आएको। ए सर्टकटमा त्यस्तो रहेछ।
यस्तो घरहरू छ चिटिक्कको। यहाँ भोगटे छ, अर्ग्यानिक खान पाइन्छ।
के अरे
लिची छ अलि अगाडि।
पहेँले भनेर पिकनिक आउँछन् अमेरिका, यहाँ पहेँले भनेर पिकनिक आउँछन् क्या।
अम्बा बेलौतीको बास्ना आयो। हजुर। ए यी सिनकौली बाबा, हजुर सिनकौलीको रुख देख्नु भएको थियो?
इसिलको यो
हेर्नु त, यी चियामा राखेर खाने सिनकौली के हामीले बिहान मम्मीले दिनुहुन्छ नि महमा,
सानो
साँझ
साँझ दुधमा।
ए
सुन्तलाको बोटहरू छ टन्नै।
सुन्तला बस्ती
सुन काउली चाहिँ होइन, मलाई सुन थाहा छ, काउली थाहा छ।
त्यो के अरे विस्थापित भनेको छ नि मान्छे, ऊ त्यहीँ पारिका हुन्छ सार्की बस्ती
ए ए ए ए
हो त्यहाँ
यहाँ माथि
हिँड्नु।
त्यो टेक्दै हिँड्नु मिल्ने लौरी रहेछ, कसले हिँड्दै छोडेर रहेछ।
पाल टाँगेर बस्यो,
यो चाहिँ लिची हो है गाइज, यो लिचीको रुख हो है।
सत्य
त्यो माथि चढेर यिनीहरूलाई देख्यो।
ज्वाइँले त रुखमा चढेर लिची खानुहुन्थ्यो र गुलरियामा।
लिची मात्रै हो र, लिची त तलैबाट झुन्डेर भेटिहालिन्थ्यो, आँप चाहिँ चढेर।
यहाँ नि यसो पसेर जाउँ है।
यसो पसेर रमाइलो हेरेर जाने,
रमाइलो।
कस्तो रमाइलो हो र
घर कस्तो बनाएर बस्नु पर्दो रहेछ भनेर।
शिवाश्रम।
फलफुलहरू छ।
मजा नहुन्।
हुन्छ
जय भोलेनाथ। यो आश्रमै हो नि, घरै हो,
घरमा कस्तो बनाएर बस्नु रहेछ भनेर
मतलब चिनेकै घर हो नि। ए नत्र यति घर के गयो भने। जय शम्भो।
मौसम।
हो त घर त चिटिक्कको
ओ गड, कस्तो मजाले फलेको। वाह,
बस्ती हेर।
हजुर नमो नारायण।
एउटा कोटै रहेछ नि यो त, कोट।
यस्तो
शिव शक्ति भनेको हेर अमृता, शिव र शक्तिको मेल, शिव पार्वती अर्धनारेश्वर, शिव पार्वती एकै शरीरमा। तिम्रो ड्रामामा हुन्थ्यो नि डायलग अर्धनारेश्वर भनेर।
ड्रोन उडाइदिने हो क्या यहाँ?
धेरै धेरै धन्यवाद तपाईँले हेर्नु सकिँदैन।
जुट्दै जुट्दै गर्नुपर्छ।
शुभकामना पो दिने हो त, धन्यवाद त किन दिने हो?
तर यो राम्रो छ, एकदमै राम्रो गरी बस्नुभयो।
बस्ती राम्रो हो नि त,
एकदम आध्यात्मिक माहौल के, आफूलाई घरमा बसेर पनि शान्ति हुने,
केहीको झाइँ झुइँ केही छैन, आनन्दमय।
भगवान्को नजिक बसे जस्तो।
सिस्नो।
हजुर आमा नमस्कार। यार आमा आउनु अस्ति आमा आउँदा हुनुहुन्थेन, आज हुनुहुँदो रहेछ।
सिस्नो सुगरको एकदम राम्रो औषधि रे।
आमाले को हुनुहुन्छ अरे भन्नु न।
ल यताबाट जानु पर्यो।
आमा हामी फर्क्यौँ।
ल म आउँछु। हजुर।
पानीको ट्याङ्की हो। तिम्रो नाम के हो नि? हाँ, के रहेछ यहाँ? मिल हो कि के?
मिल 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 हो।
बुवा नि आउँदै हुनुहुन्थ्यो के अरे?
आउनु आखा हिँड न हिँड।
आउनु भेटाउनुहुन्छ।
आ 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
किटी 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 फोटो खिच न, त्यसमा ऊ छ।
घर देखिएन कि
ऊ यहीँ हो, पानीको धारा छ यहाँ मिल।
हिँडाइ रमाइलो छ नि त अन्त सानो हिँडाइ रमाइलो छ होइन बाबु? यता त गाडी जति पनि सर्रै हिँड्छ।
वालिङको बजार ठिक पारी पारी।
ल यस्तो जङ्गलमा यस्तो बाटो यसरी आइया छ, सपरिवार हिँड्दैछौँ।
यो महेन्द्र गाडी
जुत्ता गाडीमा छुटेर चप्पल लाएर यस्तो बाटो छ भन्ने थाहा नपाएर के
साधन चाहिँ हो त। अब यस्तो ठाउँमा अनि कसरी आउनु?
गाह्रो पर्यो।
छैन, गाह्रो त के हुनु, हिँडेर होइन, सधैँ भनेको कि होइन भनेको यसो इमेजिनेसन नि, टक्क आफ्नो हेलिकप्टर भयो भने चट्ट माथि हेलिप्याड हुन्छ, डाँडाको माथि चट्ट भागमा आफ्नो हेलिकप्टर चट्ट ल्यान्ड गरेर चट्ट आफ्नो फार्म हाउस
कस्तो मिठो,
जङ्गल हेर के माथि जङ्गल।
खप्तड बाबा जसरी बस्न पाए पो आनन्द हुन्छ त नि।
कति मिठो हावा आयो। ओहो, हावा देखाउनु मिल्दैन है।
मिलिरहेको छ त, त्यो पात हल्लिएको देखाएपछि हावा देखेको त नि। अब फिल गर्ने कुरा हो, देख्न त
भोक लाग्ने बेला हो,
कठै ल दाँत नहुने मान्छेलाई त भोक लाग्यो,
Are you comedy me भन्नु।
अनि दाँत भएकोलाई
केरा किन्ने भनेको त त्यहाँ छलै जोडी
ससुरा किन्ने भनेको जमानी गाडी ससुरा आइरहने, ससुरा आइरहने गइरहने।
मिलेको जोडी। यस्तो त ससुरा र ज्वाइँको अरू कसैको जोडी छैन होला है, मलाई छ जस्तो लाग्दैन।
क्या बिचरा मिल्छ।
ओइ छोरो के भएछ त्यो?
माथि यहाँ यता।
यही वनभन्दा पारिपट्टि देखिएन यो। हो त्यो डाँडा थुम्को।
त्यो डाँडा।
खै यहाँ त ऊ त्यहीँ भन्नुहुन्छ, हुन चाहिँ उहाँ हुन्छ फेरि होइन।
थुम्को पारी थुम्को के पारीको थुम्को अलि रातो रातो देखियो है, रातो रातो।
पर आएर अलिअलि रातो रातो त्यो ठ्याक्क बिचको
ल हामी पहिला डेस्टिनेसनमा आइपुगेन बुवा।
त्यो कटुसको काँडा हेऱ्यौ।
देखाइसकेँ भिडियोमा। यही हो हाम्रो डेस्टिनेसन, यही हो मम्मी।
अब 15-20 मिनट मात्रै आइसक्यो।
फेरि
पिन्डो बाटो 1 2 3 4 5 6 7 8 9।
उफ, पसिनै पसिना भयो। 1 घन्टा जति त हिँड्ने होला।
सामुदायिक वन कार्यालय चेन त्यति सबै वडाको लागि।
यता फर्केर पनि ठाउँ छ, जग्गा छ राम्रो।
हजुर
अब यही हो बलिबद्री भनेको।
हजुर,
अब यताबाट पनि त्यो हिमाल पनि देखियो
हिमालय
र यता वालिङ बजार पनि देखिन्छ।
उहीँ त्यो अब त्यो सामुदायिक वन कार्यालयको अगाडि गएर त के वालिङ हेर्नु जानु, हाम्रो जग्गाबाट देखिए पो मजा आयो।
हेर्नु
त्यहाँ गएर देख्नु यो के, आहा यो ऊ
चाख्नलाई के यो मान्द्रे ऐसेल
सेलुको पात। अबै होइन, यहाँभित्र किरा छ हेर्नु त,
जुस हेर्नु त, जुस
उयो अर्को
किरा छ नि यहाँभित्र होइन,
किरा होइन कान्छी, हो र पनि किरा हेर त, यसको जुस जुस
किरा होइन त्यो बिउ, त्यसमा चाहिँ होला किरा, यसमा चाहिँ छैन,
बिहा हो
जुस हो कि यी जुस हुन्छ कि
यसमा चाहिँ छैन।
होइन, किरा होइन,
यो जुस हो कि यसको जुस हो?
खाने र
खाने
मिठो अर्को पैसा चाहिँ मिठो त हुन्न,
मिठो छ।
सकिन्छ
अलि टर होइन, यो अलि अर्कै अर्कै रहेछ,
अर्कै हुन्छ त्यो ऐसेल चाहिँ गुलियो हुँदैन, जुस जुस छ कि अन्त जुस
छैन मिठो।
ओ के खस्यो, चस्मा खस्यो।
तपाईँलाई हो के अरे भोक लागेको, खानु न। ऊ यो घरसितको ए कसरी पर्ने रहेछ बुवा?
हो। यिनीहरूले त महँगो भनेका छन्।
ए महँगो भनेको कस्तो हातमा हुन्छ हिसाब कि ढुर कि कट्ठा?
घाँसमा होइन, यो चाहिँ रोपनी
ल जाऊँ न त तलै, नजिकबाट निहालौँ न त आउनु।
जग्गा त त्यही हो।
त्यही भनेको हे
पहिला
टेकेर आएँ भन्ने हो र दाइलाई।
खिच्ने होइन त्यहाँ।
गाइस फाइनली पालो चेन्ज भएको छ। फर्किने बेलामा मान्दै त मानेन, ए उताबाट खिच्न लागेको बस यता फर्किनु भयो। बस के छ खबर?
यो रुद्राक्षको रुख रहेछ यहाँ है, हेर्नु पर्ने।
हाँस्छु हाँस्छिस् हाँस्छु मेरो मायालु हाँस्छु।
रुद्राक्षको रुख,
रुद्राक्ष हेर्नु न।
रुद्राक्षको रुख
आहा लु कस्तो गजब, यो त निकै ठुलो छ है।
भर्खर बत्ती लगाएर छ।
यहाँ चाहिँ हाम्रो दाइले जग्गा लिने प्लान गर्नुभएको रहेछ होइन, फार्म हाउस जस्तो बनाउनको लागि जेठानले। अनि त्यो मलाई पनि हेरिदिनु भन्नुभएको थियो। अनि आएको बेलामा आएर हेरेको ठाउँ कति रोपनी रहेछ रे बुवा?
25 रुपियाँ तलतिरको बालीसहित गरेर।
25 रोपनी छ होइन। पाटा तलतिर छ, मजाको छ। ड्रोनले थोरै देखाए पनि होइन, बडा मजाको मजाको त छ। अब यहाँनिर तर बाटो हो अहिलेको लागि, हामी पैदल आयो धन्नै 1 घन्टा हिँडेर होइन। मोटर बाटो पनि छ तर 4 व्हील ड्राइभ लाग्छ। अनि 2 वर्षमा चाहिँ बाटो बन्ने छ अरे। तर मेरो पनि यहाँ प्लान, मेरो पनि इच्छा यस्तै हो, जङ्गल जङ्गलको बिचमा। तर म बस्यो भने चाहिँ टक्क हेलिप्याड स्याड हेलिकप्टर सप्टर सबै हुनुपर्छ। मेरो चाहना चाहिँ होइन, छिट्टै पुरा होस्। ल प्रार्थना गरिदिनु मेरो लागि पनि।
इच्छा पुरा होस् भगवान्।
तपाईँले प्रार्थना गरेर हुने त होइन, तर एटलिस्ट मद्दत हुन्छ नि त होइन। कोसिस त मैले गर्नु पऱ्यो।
भगवान्ले इच्छा पुरा गरिदिनु, कोसिस हजुरले गर्नु पर्यो।
हो, त्यहाँ माथि सबैले प्रार्थना गरिदिनु हो भने त छिट्टै होला। ल ल, अनि त्यसपछि हामी सबै आउला नि, को को हुन्छ लकी लकी सब्सक्राइबर्सलाई हेलिकप्टर राइड भनेर चप्परमा, आफ्नो प्राइभेट चप्परमा फार्म हाउस लिएर आउने सपना छिट्टै पुरा होस्। ल जय होस्, यो युनिभर्समा पठाएँ मैले भन्ने रे। ल ल, सबैभन्दा तिमीले प्रे गर्नु पर्यो, सबैभन्दा पहिला तिमीले प्रे गर्नु पर्यो।
कसरी हिँड्छ अरे हेलिकप्टर छिरो? हेलिकप्टर कसरी हिँड्छ अरे छोरो? हेलिकप्टर कसरी उड्छ अरे?
फट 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 फट।
हेलिकप्टर उडेको देखेको?
हाँस्छ हेर्न छड्के मलाई हेरेर सोल्टी अघि चाहिँ रोको रोकै गर्थ्यो।
हेलिकप्टर कसरी उड्छ अरे छिरो?
तर मजा छ एकदमै, प्रकृतिको बिच बिच ठ्याक्कै यसरी हिँड्दाखेरि त्यो काखामा यस्तो खेलाउँछन् नि आमाले छोरालाई, के भन्छन् त्यसलाई, यसरी यसरी खेलाएको के काखामा के,
झुल झुल काखमा काखमा कसो झुलाको झुला झुलाको झुलो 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 भनिन्छ है काखमा।
हल्लाको टाइपको बोकेर झुलाको, प्रकृतिको काखमा झुलेको जस्तो महसुस भइरहेछ होइन, मजा आइरहेछ। ल ए टिप्यो टिप्यो चोरे चोरे पोल्छु भन्नु बिचरा नमी, फुलै त हो। ल फर्किँदैछौँ, गाडीलाई एकदम बेवारिस लावारिस साइड लगाएर, तर बाटो डिस्टर्ब गर्ने गरी चाहिँ होइन, एकान्तमा प्रकृतिकै जिम्मा छोडेर आइएको छ। त्यो सुरक्षित हुन्छ भन्ने विश्वास। आहा, त्यो पहिरो जाने ठाउँ, झरना बग्ने ठाउँ होला, कस्तो राम्रो।
बाटो आएको नि बाटो जाने हेर्नु त
हो त,
पहिरै आए पनि यहाँ आउँदैन।
यहाँ चाहिँ आउँदैन है।
कहाँ आउँदैन कि हेर्नु न, झर्ने ठाउँ पनि छैन, पहिराले कुर्ने ठाउँ पनि छैन।
यस्तो गाउँघरको बल्ल।
बाटो त्यही रहेछ कि
ए यहीँ त परालको ढुँडको बास्ना आयो नि त। मजा। ल अब फर्केर जाँदैछौँ है त।
यो जङ्गलको फोटो खिचेर पठाइदिनु पऱ्यो।
हो ल,
घरहरूमा।
जङ्गलतिर खिच्नु गोप्रोले फोटो मात्र होइन भिडियो जान्छ।
यहाँ भिडियै छ। ल खिचियो खिच।
फोटोमा
यसलाई के भन्छन् बुवा?
म त उनी हो कि
उनीहरूको कुन जात हो थाहा छैन।
तर प्यारालाइसिसको औषधि हो, पक्षघात यहीँ हो। अब यो जङ्गलमा के के छन् छन् है,
छन्, हामीले नचिनेर हो,
नचिनेर म चाहिँ
नभए त सबै औषधि।
यो सबै औषधि त हो नि,
मेरो फोटो खिचिदिनु न यसरी बाबुको खिचेको।
भिडियोले हुन्न। त्यसको लागि त अगाडि जानु पर्यो।
पोत्रेत पोत्रेत पोत्रेत।
मामा भन्ने त कुशहरू हुन्छ, यो त्यही हो र?
कुश होइन,
मर्दाखेरि त क्रिया गर्दाखेरि यो चाहिँदो रहेछ।
चाहिन्छ।
के भन्दो रहेछन् यसलाई?
यसलाई खुर्के खर भन्छन्। अर्को संस्कृत नाम अहिले ठ्याक्कै सम्झिनँ।
ए
जल्दी यसले यताबाट आउनु।
खुर्पे खौर होइन, के खुर्पे खर, खुर्पे खर, खुर्के खर।
खुर्के खर, अहिले खुर्के खर, खुर्के खुर्के खर,
फुर्के फुर्के
ए
खुर्के कि खुर्के?
खुर्के।
फुर्के क्या फुरुक्क फुल
ल यहाँबाट पहिरो गएको रहेछ नि। तर यो त चुन ढुङ्गा हो क्या हो
चुनढुङ्गा त हो,
है?
पहाड हो छोरो, पहाड होइन पहाड।
दक्षिण त चुनढुङ्गा रहेछ।
ए यसको नाम सम्झेँ, उसिर, उसिर।
कुसिर, उसिर। ए उसलाई शिरमा राख्ने भएर उसिर, मतलब सम्झिनलाई उसिर। यसको के छ महत्त्व वा के का लागि हुन्छ?
यो दशाकर्म भनिन्छ। प्रत्येक दिन चाहिँ जुन पिण्ड दिइन्छ,
हजुर
जस्तै बाबुआमा बितेपछि प्रत्येक दिन पिण्ड दिनुपर्छ।
हजुर हजुर
पिण्ड दिँदाखेरि अनि चाहिँ फलामको टुक्रा, यो उन भृङ्गिराज चढाउनु पर्छ।
हजुर। ए भृङ्गिराज हामीले अस्तिको भ्लगमा हेरिसक्यौँ होइन? त्यो अस्तिको भ्लगमा पनि धेरै वनस्पतिको बारेमा हामीले ज्ञान लिइसक्यौँ। यस्तो बुवासँग हिँडेको फाइदा यही हो, यस्तो नयाँ नयाँ कुराको बारेमा थाहा पाउन पाइन्छ होइन? मलाई पनि बडा मजा लाग्छ। अहिले चाहिँ यो ठाउँको ठ्याक्कै नाम के अरे बुवा? ठ्याक्कै नाम के अरे यो?
बलिभद्रे।
बलिभद्रे। अच्छा ए अँ बिर्सेँ, बलिभद्रे आएको हामी। त्यहाँ चाहिँ बलभद्र आएर बसेका थिए अरे होइन? ल यहाँबाट ठ्याक्कै आँधी खोला पनि देखिन्छ, वालिङ बजार पनि देखिन्छ। मजाको छ एकदम। यो त घुम्न आउनको लागि बेस्ट हो। तर आफ्नो फोर will drive एउटा चाहिँ चाहिने रहेछ, होइन भने वक पैदल, होइन भने बाइक पनि छ नि। अफकोर्स बिर्सिरह यार, बाइक कसरी मिस गर्न सक्छु म? तेरि बाइक त लभ हो नि पुरै। ल सही हो सही हो। ल फेरि हेर्दै गरौँला है, अरू के के आउँछ। उहाँ माथि माथि अघि मामुले देखाएको त्यही ऊ के अरे त्यही रातो के हामी खाएर बिहोस हुनेवाला के अरे ए
ए मान्द्रे
मान्द्रे औषधि,
मान्द्रे ऐसेल फेरि यहाँ बिहोस
बान्द्रे होइन
मान्द्रे।
हुनेवाला होइन जिस्केको।
मान्द्रे
ल यो प्रकृतिमा रमाइलो। ए यहाँ चाहिँ पहिरोले
पारीका घर
पुरिएर प्रभावित भएको घरलाई राहत दिने भन्ने कुरा भएर रहेछ। वरपर छिमेक अब को को छ सम्भव छ ती सबै आएर टेन्ट लगाएर आएछन् यहाँ।
कि यो साइड अब त पारी छ कि घर अहिले देखाइदिन्छु।
पानी खाने हो, पानी खाने हो,
ए ठिकै छ। यहाँ चाहिँ राहत लिनको लागि सबैजना टेन्टमा आएर बसेको थिए।
पानी खाने खानु न।
भ्याकुर भनेको
तर तरुल चाहिँ हुन्छ, तरकारी खान हुन्छ कि।
ए ल कस्तो किरा जस्तो चुप्पा खाएर बसेको जस्तो कि त्यो ठ्याक्कै त्यहाँ ढाड बिचमा।
भ्यागुरो यो फलको पनि खाना हुन्छ, ठुल्ठुला दाना तरकारी खाना हुन्छ।
ए
यो पनि
भित्र ए ल रातै रहेछ नि है।
तरुल जस्तै हुन्छ कि।
सिस्नो, सिस्नोको पनि फुल हो त्यो।
होइन अरू फुल झरेको
छुट्टै हो त्यो। ए पहाडको मजै बेग्लै छ नि, पहाड भनेको पहाड हो। ल हेरेर है मामु, यसो बिस्तारै आउनु। हुन त बिचरा सधैँ हिँडिरहने मान्छेलाई मैले के भन्नु होइन।
होइन, हजुरहरू राम्रै हुन्न अनि
होइन, हामी पनि एकदम नेपालकै छोरो हो।
हामी पनि अलि धेरै सम्म हिँड्नु भयो होइन।
होइन, तराई पहाड हिमाल सबतिर भ्याएको छु मामु मैले पनि बस्न र अनुभव गर्न। यो लजावती झार होइन?
होइन होइन, यो त यो अराली अराली यो होइन त, उयो त अझ झोक्रे, यसलाई झोक्रे भन्छ, केरा पकाउँछ नि यसले।
ए होइन, ए अराली हो र। अनि यो रातो फुल के को नि?
रातो 12 मास फुल यो इस्कुस भयो के अरे।
ए हुँदा हुँदा यसो कि अब अलि धेरै नै डिटेलमा जान लागिरहेको छ क्या। ल अघिको घर आयौँ हामीले। हाँस्छ नक्कले थोते। पिप्लाको पातमा पनि टिप्नु त। पिप्ला त बडो गजबको जडीबुटी हो नि है।
हो, फल खानु कति घाँटी दुखेको खोकी ल्याएको पनि सन्चो।
त्यही त, हरेक चिजलाई हुन्छ। यो बाटो बाटोमा हुने के भनेको हाम्रो त बिस्तारै है चिप्लो छ।
कति राम्रो हेर्नु, कस्तो राम्रो फलेको फल।
त्यही त, यो भोगटे हो त नि,
त्यो पहेँलै भयो,
लानु नमिल्ने के गर्नु।
पाकिसक्यो पाकिसक्यो पऱ्यो यस्तो।
अलि ऊ त्यो पहेँलो त पहेँलो भएको छ के अरे, तर खै ऊ पाके खसी पनि सक्यो नि
खसी छ, अमिलो छ के अरे नानीहरू,
बिचरा, कहाँ लिएर जानु कसको हो
नानीहरू अमिलो छ के अरे, पानी पियो होला खसीको त।
होइन, खसेको के लानु। अन्जान घरमा को हुनुहुन्छ भन्दै छिरेको हो।
अनि दिपेन्द्रजीको घर नै हो? हो, अनि कता हुनुहुन्छ त उहाँ?
ए ल, बुवाले चिन्नुहुँदो रहेछ। कस्तो मजाको, कस्तो घरै कस्तो दामी टेक्स्चर।
ल बस्नु ज्वाइँ, ऊ त्यो गुन्द्रुक
ल बुवाले चिन्नु भएको घर, हामी पानी खानुलाई आयौँ, पानी पिउनुलाई। अमृता मर्नै आँटेको रे पानी बिना, एकछिन गाह्रै भयो रे।
हजुर लालगोपाल अङ्कलको ससुराली।
ए त्यस चिनेकै घर हो नि हो। यो कति कसरी हाँस्छ भनेर देखाउँदैछु कि। जाऊ न अगाडि पछाडि हेर्।
हेर नानीको हात नचार्छ है। यता अमृता हेर है, हात नचार्छ भनेको कि हिँड्नु।
जय हिँड।
ए ल हस् त, हामी लाग्छौँ है, साँझ पर्न लाग्यो।
उभिएर देखाएको क्या आफै।
नाङ्गे बाबा नाच्दै हिँड्यो।
ए नाचेको, नाच्दै हिँडेछ खुसी भएर। गीत गाऊ ल, गीत गाऊ। सुन्तरा टिपी कोही दिँदैन,
माथि खोल्सेबाट आएको पानी
थोपा थोपा मिली बग्छ खोला,
भयो,
सागर कुनै मुहान हुँदैन, दिन पछि आउँछ होला। दिमागको लागि चाहिँ
आइपुग्यो
आइपुग्यो। ल गाडी यसरी छोडेर गएको हामी
तर
लाबारी।
हजुर
त्यो रोगको कारण
बाइक खै लाउँदै लाउने
निकाल्नु त, ठिकै ठिकै लाग्यो।
खै
कटुस फलेको